यो अहिले पनि हेर्नु, अहिले पनि घर हानेपछि जबरजस्ती हुँदैन। एकछिन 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 ल पार्नु भनौँ, सुन्नु, सडकको आधिकारिक मान्छेको 51 मिटर
चारीमा खान्छ।
ढुङ्गा हानेको होइन, 51 मिटर अलरेडी 51 मिटर छ यहाँ, 51 मिटर चाहिँ नापेर हेर्नुहोस्, 50 मिटरलाई त छोड्नु।
हान्नै नपर्ने ठाउँ त हान्न दिनु भएन नि त दाइ। नापेर यो
बाटोको पिलर भन्दा पनि उतासम्म हान्ने त्यो त अति भयो नि, हेर्नु पर्यो नि, यो त सेन्सिटिभ कुरा हो।
नापेर प्लिज, होइन नापेर भन्दैछु कि नापेर यति भनेर हुनु पर्यो कि।
मजाक मजाक कुरो हो, मान्छेको सम्पत्ति।
वडा अध्यक्षले गरिरहनु भयो, वडा अध्यक्षले गरिरहनु भयो, वडा अध्यक्ष गर्नु भयो, एकछिन पर्नु पऱ्यो नि त, पर्दै नपरे घरमा तपाईँ डोजर हानिदिनु, त्यो सिमाना किला सडकको सिमानाभन्दा भित्र गएर हान्न पाउनुहुन्छ? सडकको सिमानाभन्दा भित्र गएर हान्न पाउनुहुन्न तपाईँहरूले, एकदम यो जायजादी भयो। त्यहाँहरू सडकको गाडी पोल छ, पोलभन्दा भित्र गएर हान्न पाउनु।
ठिक छ त, सरसँग गएर कुरा गर्नु न।
सरसँग किन कुरा गर्ने? हामी यहाँ बस्छौँ नि, हाम्रो प्रपर्टी तपाईँहरूले मन लाग्दी गर्न पाउनुहुन्छ? हो, त्यो हामीले पनि बुझेका छौँ।
कहाँ हान्न लाग्यो?
वडा अध्यक्ष
हुन्छ नि, यो नापेर हाने हुन्न, पर्दै नपर्ने चिज हान्ने।
नापेर हाने हुन्न, नापेर बनाएको हो नि त।
ओइ नापेर
वडा अध्यक्षले भन्दा पनि नमान्ने होइन,
पर्दैन यहाँ अर्काको पिलर हान्ने नै होइन।
तपाईँ वडा अध्यक्ष आएर तपाईँको चाहिँ यहाँ पर्दैन भन्दैन गाडीको सिमानाभित्र गएर तपाईँहरूले चाहिँ गर्न पाउनुहुन्छ? यता किन कता हाम्रो घर अगाडि बसेर हामी कुरा गर्न नपाइने?
पर्खी एकछिन,
कोसँग कुरा गर्ने हो? मान्छे को हो कुरा गर्ने मान्छे?
एकछिन पर्खी, ओइ एकछिन पर्खी,
कुरा गर्ने मान्छे को?
एकछिन पर्खी, ओइ एकछिन पर्खी। आवेशमा आउने होइन, आवेशमा कोही आउने होइन।
वडा अध्यक्ष यहीँ उपस्थित भएर जनप्रतिनिधिले हुँदाखेरि तपाईँहरूले चाहिँ सडक सिमानाभन्दा भित्र गएर हान्न पाइन्छ?
अब यो छुटाएर भित्र सिमाना छोडेर बनाएको, अब त्यही हानिदिनु तयार भइरहेछ। अनि कोसँग कुरा गर्ने यस्तो नि हुन्छ त?
सडकले आफूले नापिदिएर यति
बनाएको छ क्या यहाँ? यो सुरु गरे, यो त भत्काएर बनाइसक्यो। सडक पर्दै पर्दैन भाग परे अहिले हान्ने कति त
यो सडक मापदण्ड बनाएरै गराएको छ।
होइन, जहिले आउँदा नि यो पर्दैन भनेरै उही
बाटो त
नापेर यति पो भन्नु मान्छेले पसिनाबाट पस्ने बासे उडाइदिने राक्षसले।
किन त्यसै भत्काएर
नापेर पर्यो भने चित्त बुझ्छ नि होइन जसको नि।
नापेर भएकोमा भत्काउनुहोस्, त्यसमा केही
जनप्रतिनिधि उपस्थित
हो त नि।
आपत्ति भएन त, नपर्ने त भत्काइदिनु भएन नि त।
हुँदाखेरि वडा अध्यक्ष आउँदाखेरि पनि यसरी यो आतङ्क मचाउन पाइन्छ? अर्का मान्छे घर बस्या हिजो फुटालेको घरमा यस्तो गर्न पाइन्छ? यो आतङ्क यो त बढी भएन। को यो आधिकारिक मान्छे को?
भित्र मान्छे कहाँ फेरि यतै
घरमा बुढाबुढी छन्, बच्चा बच्ची
घर मान्छे बिरामी मान्छे चाहिँ आएर 51 मिटर हुँदाखेरि नाप्यो को हो यो? को मान्छेको आधिकारिक मान्छेको होइन, सडकको आधिकारिक मान्छे नाप्नु न, 51 मिटर छ, 50 मिटरको जग्गामा
डी साहब खै
ठोकर ढुङ्गाले सालेहरूलाई ठोकर ढुङ्गाले अर्का बच्चा बच्ची
51 मिटरमा यस्तो अर्का बच्चा पछि भएको घरमा यसरी हान्न पाइन्छ?
ठोकर
मलाई हान्ने एकछिन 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 ल पार्नु भनौँ, सुन्नु, सडकको आधिकारिक मान्छेको 51 मिटर
मेरो बच्चा बच्चा छन्, चारीमा खान्छ।
कहाँ ढुङ्गा हानेको?
होइन, 51 मिटर अलरेडी 51 मिटर छ यहाँ, 51 मिटर चाहिँ नापेर हेर्नुहोस्, 50 मिटरलाई त छोड्नु। तपाईँ यस्तो त हुँदैन भने बच्चा छ घरमा, मान्छे छ,
अति साह्रो घर आउनु न, घर हेर्नु न,
टेप ल्याएर यता 50 मिटर छोड्नु पर्ने, 51 मिटरमा त्यसो गर्न पाइन्छ? को आधिकारिक मान्छे हो, सडकको मान्छे हो? 51 मिटर नापेर हेर्नुहोस् न, 50लाई हो सडकलाई नाप्ने 50 मिटर हामी छोडिरहेको छौँ, हिजो नापेर हेरिएछ घरमा यस्तो यो त आतङ्क भएन होइन?
जताततै मिटर गर्ने हो र। यस्ता बुढाबुढी त्यस्ता बच्चाहरू भित्र छन् बाबु।
त्यो बुढाबुढीको कुरा नापेर हेरौँ न, 51 मिटर 50 मिटर सडकको जग्गा हो, 51 मिटरमा यस्तो यो त गर्न पाइएन नि त।
म त ठोकिदिन्छु ढुङ्गा, त्यहाँ छोड्नु त ढुङ्गा
हेर्नु नाइफ म छु, म टेप छ, म निकाल ढुङ्गा नहान्नु होइन, हामी ढुङ्गा, हाम्रो ढुङ्गा केही पनि होइन।
कता ढुङ्गा नानी हो? पहिले जग्गा नाप, पहिले जग्गा नाप, नक्सा पास किन गरिदियो?
सुन्नु, वार पार होइन होइन त्यो कुरा होइन, वार पार टेप नापेर हेर्नुहोस्, 50 मिटरभन्दा बढी छ भने हान्नुहोस्, होइन 51 मिटर छ भने हान्नुहोस्। 51 मिटर जग्गा, 51.5 मिटर जग्गा हुँदा यसरी चाहिँ हान्न पाइन्छ? यो त अति राज्य आतङ्क। ल अहिले म टेप निकालेर को छ आधिकारिक सडकको मान्छे वारपार, जस्तै रेड कार्पेट र नारायणी फाइनेन्सको बिचमा 48 मिटर चाहिँ हान्यो, त्यो कुरालाई हाम्रो विमति छैन, किन सडकको 50 मिटर जग्गा हो।
पहिले यहाँ नाप्नु त, पहिले जग्गा नाप्नु यहाँ।
सडकको 50 मिटर जग्गाभन्दा बढी 51 मिटर भएको ठाउँमा यस्तो यो त भएन। को सडकको आधिकारिक मान्छे को त? यो त होइन, ठिक छ। हामी 50 मिटरभन्दा बढी छ भने हाम्रोमा हान्नुहोस्, नत्र टेप वारपार नापेर हेर्नुहोस्। 51 मिटर 51.5 मिटर जग्गामा यस्तो त भएन नि त।
हामीले नक्सा पास गरेर अब भोलि हामी कहाँ हाम्रो सुकुम्बासी बनाएर हामी जाने कहाँ हो?
यो त
ल राखोस् पहिले सुकुम्बासी बनाएर सरकारले त हेर्नु,
होइन, टेपै म हामी नापेरै देखाइदिन्छौँ। ट्याप नेट वार पार अहिले भर्खरै ल कोही मान्छे आधिकारिक छ भने देखाउनुहोस्। 51 मिटर हामी नापेर देखाइदिन्छौँ। 50 भित्र छ भने हान्नुहोस्, हाम्रो त्यसमा केही फरक छैन, हाम्रो विमति छैन। सडकको 50 मिटर जग्गामा यो
पुरै भत्काइदियो, बिचरा सामानै लथालिङ्गै भयो।
ल हेर ल
पहिले नापेर हेर्नु न।
ल सामान त्यही रहेछ त।
ती बुढालाई भएर गल्ला त्यही नकटिला सुताउँछ यार त्यो बुढालाई। यस्ता बच्चालाई, यस्ता बुढालाई नकटिले त्यसलाई भोट दिएर
बिस्तारो है बुवा।
त्यसको बिस्तारै मार्दैन गोली हानेर मारिदिएपछि आनन्दै हुन्छ।